अध्यादेश नै ल्याएर भए पनि सहकारीको पैसा तिर्ने रवि लामिछानेको यस्तो दावी, विदेशी भ्रमणमा आउँदा बिदा दिने, सडक मर्मत गर्ने आदि कार्यको बारेमा रवि लामिछानेको यस्तो प्रतिक्रिया।
जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन, ढ्याङ्ग्रै राख्नु पर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नु पर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले इलामको चुनावी सभामा बोल्दै सहकारीमा बचत गरेको जनताको पैसा जसरी भए पनि फिर्ता गरिने बाचा गरेका छन्। यही वैशाख 11 गते इलामको चुलाचुलीमा आयोजना भएको चुनावी सभामा बोल्दै उनले पुराना दलहरूले आफूहरूलाई घेराबन्दी गर्नको लागि सहकारीको कुरा ल्याएको बताएका थिए। त्यस्तै उनले त्यसलाई तोडेरै छोड्ने दृढता पनि व्यक्त गरेका थिए। उनले सहकारीको पैसा फिर्ता गर्न आफूले नै पहल गर्ने बताएका हुन्। त्यसको लागि उनले नीति ल्याएर हुन्छ कि कानून बनाएर हुन्छ वा संशोधन गरेर भए पनि जनताको पैसा फिर्ता हुने वातावरण बनाउन सरकार लागि परेको बताएका हुन्। उनले नयाँ कानून बनाएर भए पनि सहकारी सञ्चालकको सम्पत्तिबाट बचत फिर्ता गर्ने क्रमको सुरुवात गर्ने बताउँदै यसको लागि अहिले सरकारले गृह कार्य गरिरहेको बताएका थिए। उनले त्यसको लागि प्रधानमन्त्री प्रचण्डसँग पनि आफू नियमित छलफलमा रहेको पनि बताएका थिए। सञ्चालकको जाया जेठा बिक्री गर्न कानून अभाव भएको भनिएको प्रसंग उठाउँदै उनले त्यसको समाधान पनि खोजिने बताएका हुन्।
तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउँदैन रवि लामिछाने, ढुक्क हुनुहोला।
त्यस्तै नेपाल भ्रमणमा रहेका कतारी राजाको स्वागतको लागि रातारात काठमाडौँका सडक मर्मत गर्दै गरेको समाचारमा रवि लामिछानेले यसअघि भनेको भनाइका भिडियोहरू सामाजिक सञ्जालमा सेयर भइरहेका छन्। त्यस्तो कार्य गर्न नहुने र त्यसको साथसाथै विदेशी नेपाल भ्रमणमा आउँदा बिदा दिने अनौठो प्रचलन अस्वाभाविक भएको भनेर रवि लामिछानेले 8 वर्ष अगाडि भनेको भनाइलाई पनि सामाजिक सञ्जालमा सेयर गरिरहेको छ।
देश र यस देशका सडकहरू दुई दिन आउने मोदीजीलाई काम लाग्छन् कि जीवनभर हिँड्ने तपाई हामी सर्वसाधारणलाई? दुई दिन आउने मोदीजी हिँड्ने बाटोमा फुलै पुल, यहीँका नागरिक दैनिक हिँड्ने बाटोमा हिलै हिलो धुलै धुलो। रातारात बाटो बनेको, रातारातबाट बनेको पिच भएको कुराको विरोध गरेको होइन, तर नेपाली जनता र तिनले पुस्तौँ पुस्तासम्म पाएको दुःख र कष्ट चाहिँ प्राथमिकतामा नपर्ने, दुई दिने पाहुना चाहिँ त्यति धेरै प्राथमिकतामा पर्ने।
ती सबै कुराको प्रतिक्रिया दिँदै रवि लामिछानेले सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेखेका छन्। उनको भनाइ छ, विगतका कैयौं निर्णय र परम्परा छन् जसलाई नीतिगत निर्णय गरी सच्याउनुपर्छ। अनावश्यक बिदा, भिआइपी सवारीको नाममा नागरिकले पाउने शास्ति, करोडौं खर्च गरेर दिइने पदक सम्मान, आम माफीका नाममा पहुँचवाला अपराधीलाई मात्र छुट, सुरक्षाकर्मीहरूलाई कामदार बनाउने परम्परा, केही भूतपूर्वहरूलाई दिँदै आएको अभूतपूर्व सुविधा लगायतका तमाम विषयमा पद बहाल गरेको दिनदेखि नै लगातार काम गरिरहेको छु। रिजल्ट आउँदैछ, तर विधि नै नफेरिकन कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनैतिक, राजनैतिक र वैधानिक हिसाबले सही हुन्न। जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्नै पर्दैन, तर 3 दशकका अभ्यासहरूलाई सच्याउन समय त लाग्छ। धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ। विश्व अर्थ राजनीतिमा नयाँ मानक स्थापित गर्दै रहेको, हाम्रा लाखौं युवाहरूलाई रोजगारीको अवसर दिइरहेको र नेपालसँग ऐतिहासिक कूटनीतिक सम्बन्ध स्थापित भएको मित्र राष्ट्र कतारका अमीर शेख तालिम बिन हमाद अल थानीलाई नेपालमा ससम्मान स्वागत गर्दछु। लोकतन्त्रमा आफ्नो देशको नेतालाई नागरिकले आफ्ना कुरा मजाले भन्न पाउनुपर्छ। चासोका साथ प्रश्न र खबरदारी गरिरहनु हुने सबैप्रति आभार। लोकतन्त्र दिवसको सबैलाई शुभकामना भनेर उनले लेखेका छन्।
विपक्षीहरूले आफू सरकारमा हुँदाखेरि नसकेको अनि सरकार छोडेको भोलिपल्टबाट सहकारीमा ठगी गरेको भन्दै हिँडेको विषय छ नि, उहाँहरूले त हल्ला गर्दै हिँड्नुभयो, हामी चाहिँ काम गरिरहेका छौँ। चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर हाम्रो सक्रियतामा सरकारले सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु।
र मैले यो कुराको जानकारी सम्माननीय प्रधानमन्त्रीलाई गराएको छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु र यो कुरा हामी गर्छौँ कि कानुनले अहिले अप्ठ्यारो पारेको छ, सम्पत्ति विभिन्न मान्छेका नाममा राखिदिने अनि आफ्नो नाममा त छैन भनेर भनेका छन्। तिनको नाममा छ कि छैन हामी थाहा पाउँछौँ, हामी खोज्छौँ। भान्जाका नाममा, सालाका नाममा, सालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको सालो हो, कसको भाइ हो, कसको भतिजो हो। तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउँदैन रवि लामिछाने, ढुक्क हुनुहोला। र यसको सक्रियता र यसको निरन्तरताको अगुवाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। मलाई गर्व छ, विश्वले मानेको अर्थविद डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तिको संयोजकत्वमा जलेश्वरबाट नै हामीले यो समस्याको समाधानको प्याकेज दिएका थियौँ। भर्खरै गर्न सकिने तत्कालीन, मध्यकालीन र दीर्घकालीन उपायको खोजी हामीले गरिसकेका थियौँ। जतिखेर उनीहरू हामीलाई आरोप प्रत्यारोप लगाउन दौडिएका थिए, जतिखेर उनीहरू हामीलाई हिलो छ्याप्न हिँडेका थिए, त्यतिखेर हामी समाधान गर्नका लागि हिँडेका थियौँ र डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले उपायको खोजी निकालिसकेका छौँ। अब चाँडै नै कानुन संशोधन गरेर हुन्छ, कानुन ल्याएर हुन्छ, सदनबाट हुन्छ या अध्यादेशबाट हुन्छ, गरिब नेपालीको पैसा फिर्ता गर्ने क्रमको सुरुवात हुन्छ। त्यो जफत सरकारले गर्छ। त्यतिन्जेलसम्म पनि विपक्षीहरू ठगी गर्यो, यो गर्यो भन्न पछि लाग्दैनन्। मैले भन्दै गरेको छु। यसपछि अर्को मुद्दा खोज्नु, गरिब गाउँमा कालीकोटमा अस्पताल बनाएको छु, त्यहाँ पनि खायो भन्न खोज्नु। बाढीले बगाएको बस्तीमा 52वटा मुसहरहरूलाई घर बनाइदिएको छु, त्यहाँ पनि गएर सोध्नु, त्यहाँ पनि केही भेटिन्छ। अनि कोभिडले अलपत्र परेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर जनता बचाउन अक्सिजन खोज्दै हिँड्दा पनि केही भेटिन्छ कि त्यहाँ पनि खोज्दै हिँड्नु। केही पनि भेटिएनछ भने केटाकेटीमा 4 + 5 गर्दा टोलको छेउको बालुवा पसले दाइसँगको 150 रुपियाँ कति उधारो बाँकी छ, त्यो पनि हेडलाइन बनाएर लेखे हुन्छ, त्यो पनि बाँकी छ, त्यो पनि तिर्न पाएको छैन, त्यो पनि अब ठुलै हेडलाइन बन्ला। त्यत्रो 150, त्यतिखेर 150को हिसाब निकाल्नु, त्यसको अर्थ के हो निकाल्नु, त्यो मान्छे कहाँ पुग्यो के हो, हो यसमा केही न केही छ, निकाल्नु होला। प्रत्येक दिन गृह मन्त्रालयमा आफ्ना समस्या बोकेर आउने मान्छेहरू हुँदै आउनुहुन्छ र तुरुन्तै उनको काम गराएर हँसाउँदै पठाएका छौँ। फरक यति हो, हिजो म टेलिभिजनमा थिएँ, त्यसलाई खिचेर समाचारमा बनाएर देखाउँथे र देश र विदेशमा बसेका नेपालीले थाहा पाउँथे। आज म चुपचाप काम गरिरहेको छु, तर प्रत्येक दिन त्यही नै चलेको छ। मेरो एउटा दिन पनि खेर गएको छैन कि मैले कुनै न कुनै दिनको समस्या समाधान नगरेको होस्। एक दिन एक छिन पनि खेर फालेको छैन। कसैलाई रहर लागे, कसैलाई शङ्का लागे आउनु होला। त्यो सिंहदरबार पनि आम नागरिकका लागि छिट्टै खोल्दैछु। राणाहरूले बन्द गरेको सिंहदरबार जनताका लागि खुल्ला हुनुपर्छ भनेर अन्तिम चरणमा काम गर्दैछु। सकिँदैछ। सिंहदरबार छिर्न पास चाहिँदैन, अब चाँडै नै छिर्न सकिन्छ। र जहाँसम्म नलखेटेको भए म धेरै भए वडा अध्यक्ष हुन्थ्यो होला, लखेट्दा लखेट्दा यहाँसम्म पुर्याइदिनु भयो। अब किन छोड्नु लखेट्न, नलखेट नलखेट किन भन्नु पर्यो? लखेट्दाको फाइदा हेर्नुहोस् त, वडातिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, कहाँ नगरतिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, प्रदेशतिर छिरिन्थ्यो फेरि लखेटेको छन्। लखेट्दा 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 देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाइदिएका छन्। कृपया दया गरेर मलाई लखेट्ने कामलाई निरन्तरता दिनुहोला, हाम्रा अन्य साथीलाई निरन्तरता दिनुहोला, हेडलाइन त्योभन्दा ठुलो बनाइदिनु होला, यति ठुलो हेडलाइन बनाइदिनु होला कि सबैले देख्न सकुन्, यति ठुलो विषय बनाइदिनु होला कि सबैले थाहा पाउन सकुन्। किनकि भाडामा खटिएका मान्छेहरू किन परिचालित हुन्छन् थाहा छैन। एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सङ्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्, त्यसका विरुद्ध भयभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन। हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, हाम्रो चुनाव चिन्ह घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन ढ्याङ्ग्रै राख्नुपर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने, चुनावका बेलामा यस्ता फन्डा निरन्तर हुने रहेछन्। उहाँहरूलाई यस्तै फन्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाब दिएर कहाँ हिँड्ने?
रवि लामिछानेले सहकारीको बारेमा बताएको कुरा र कतारी राजाको नेपाल भ्रमणको बारेमा उनले भनेका कुराहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? के रवि लामिछानेले भने जस्तै सकारात्मक परिवर्तनहरू आइरहेका छन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।